Hello guys, welcome to the channel. आज चाहिँ हामी नेपाली व्याकरण क्लास 10, 11, 12 सबैलाई एकदमै महत्त्वपूर्ण भिडियो वाच्य पढ्न जाँदैछौँ। नेपाली व्याकरण हो साथीहरू, वाच्य पढ्न जाँदैछौँ। वाच्य चाहिँ हाम्रो कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, कर्तृवाच्य, भाववाच्य र कर्मवाच्य। यो भिडियोमा हामी कर्तृवाच्य र कर्मवाच्य पढ्न जाँदैछौँ हैन। भाववाच्य चाहिँ अर्को भिडियोमा ल्याउँछु है साथीहरू मैले। अब एक नम्बरमा के छ? कर्तृवाच्य। कर्तृवाच्य एउटा सामान्य वाक्य हुन्छ, सरल वाक्य हुन्छ हो। अब सरल वाक्य भनेको एउटा म भात खान्छु भयो। ल, भात खान्छु, म भात खान्छु एउटा के हो त? कर्तृवाच्य हो। यसलाई कर्मवाच्यमा रूपान्तरण गर्दा यो नियमको फलो गरिन्छ है साथीहरू। यो नियम छ, यो नियमलाई फलो गरिन्छ। सबैभन्दा पहिला यो सेन्टेन्स के मिलेर बनेको छ भन्ने बुझौँ। जहिले पनि एउटा वाक्य कर्ता प्लस कर्म प्लस क्रिया मिलेर बनेको हुन्छ। अब कर्मवाच्यमा रूपान्तरण गर्दा के नियम फलो गरिन्छ त भन्दा कर्तामा द्वारा अथवा बाट जोडिन्छ, त्यसपछि क्रिया हुन्छ यसरी, त्यसपछि कर्म हुन्छ, त्यसपछि क्रियामा धातु प्लस इन छ भनेर जोडिन्छ है साथीहरू। अब यसलाई रूपान्तरण गरेपछि ट्याक्कै बुझिन्छ। कर्ता के हो यसमा? म हो। कर्ता के हो? म हो। हो, म द्वारा लेख्नु पर्यो, नियममा त जानु पर्यो। प्लस कर्म के हो? भात हो, भात भयो हो। त्यसपछि क्रियामा धातु, धातु भनेको यसमा खान्छुको धातु के हो त? खा हो नि त, खा इन छ, खाइन्छ गराउनु पर्यो, खा इन छ, यही नै हो है साथीहरू। अब के बुझ्नु पर्यो, कर्तृवाच्य र कर्मवाच्य कसरी छुट्याउने त भन्दा यदि द्वाराबाट आएको छ अनि लास्टमा खाइन्छ, गइन्छ, बसिन्छ यी हुनु पर्यो कि साथीहरू। त्यस्तो छ भने जहिले पनि त्यो के रहेछ? कर्मवाच्य रहेछ। यदि सामान्य वाक्य छ भने त्यो जहिले पनि के हो त? कर्तृवाच्य हो भनेर बुझ्न सकिन्छ है साथीहरू। अब एउटा कुरा चाहिँ बुझ्नुपर्छ साथीहरू, यो अगाडिको कर्ता अनुसारको क्रिया हुन्छ, त्यो सबैलाई थाहा छ हो। यदि यो भूतकालमा छ भने यहाँ भूतकालै गराउनु पर्छ है साथीहरू। अहिले हाम्रो छ भनेर वर्तमान कालमा थियो, खान्छु जान्छु वर्तमान कालमा हुन्छ, खाएँ गएँ बाबा हाम्रो भूतकाल हुन्थ्यो। यदि काल जेमा छ नि त्यो चेन्ज गर्नु हुँदैन है साथीहरू, त्यही कालमा राख्नुपर्छ भन्ने बुझ्नुपर्छ। अब यो हेरौँ है साथीहरू, 10 नम्बरको यो खमा हेरौँ है, वाच्य परिवर्तन गर्नुहोस्। बुझिन्छ कि नै? हामी यसपालि बिदामा राराताल घुम्न जान्छौँ, यो त सरल वाक्य जस्तै यो छैन, जान्छौँ गइन्छ त छैन नि त, जान्छौँ छ। जान्छौँ भनेपछि यो पक्कै पनि हाम्रो के छ? कर्तृवाच्य छ, कर्तृवाच्य छ। यसलाई केमा रूपान्तरण गर्नुपर्छ त भन्दा कर्मवाच्यमा रूपान्तरण गर्नुपर्छ भन्ने बुझ्यो होइन। अब हामीले के गराउनु पर्यो त भन्दा यही रुल्सलाई फलो गर्दै जानु पर्यो साथीहरू। अब हेरौँ है, कर्तामा द्वाराबाट जोड्ने, त्यसपछि कर्म भयो, त्यसपछि क्रियामा धातु प्लस इन्छ लाउनु पर्यो। भन्नुको मतलब हामीद्वारा यसपालि बिदामा राराताल घुम्न, अब धातु प्लस इन्छ, धातु के छ? जान्छौँ, जान्छौँको जान भन्ने हाम्रो धातु हो, त्यसमा इन्छ लाउँदाखेरि के हुन्छ? गइन्छ। के हुने भयो त भन्दा हामीद्वारा यसपालि बिदामा राराताल घुम्न गइन्छ, त्यहाँको प्राकृतिक सौन्दर्यतामा रमाइन्छ। जुन काल छ त्यही गराउनु पर्यो नि त साथीहरू, रमाइयो त गराउनु भएन नि त, यो त वर्तमान कालमा छ, त्यही भएर त्यहाँको प्राकृतिक सौन्दर्यतामा रमाइन्छ। रिसोर्टमा बसेर नाचगान गरिन्छ। यदि अगाडि कर्ता छैन भने लास्टको क्रिया मात्र चेन्ज गरे हुन्छ, यदि कर्ता छैन भने क्रिया मात्र चेन्ज गरे हुन्छ साथीहरू। यसमा त यो कर्ता छैन, त्यही भएर क्रिया मात्र चेन्ज भयो। रिसोर्टमा बसेर नाचगान गरिन्छ। 2 दिनको बसाइपछि हामीद्वारा घर फर्किन्छ गराए पनि हुन्छ, हामीद्वारा नगराए पनि केही फरक पर्दैन है साथीहरू। हामीद्वारा गराउनु होला, केही फरक परेन। 2 दिनको बसाइपछि हामीद्वारा घर फर्किन्छ, फर्किन्छ, हामी फर्किने हो नि त, त्यही भएर फर्किन्छ गराउनु पर्छ है साथीहरू।
ल साथीहरू, अब यो हाम्रो कर्तृवाच्य रहेछ। कर्मवाच्यमा बदल्दा के भयो त भन्दा हामीद्वारा यसपालि पोखरा, सरी, हामीद्वारा यसपालि बिदामा राराताल घुम्न गइन्छ, त्यहाँको प्राकृतिक सौन्दर्यतामा रमाइन्छ, रिसोर्टमा बसेर नाचगान गरिन्छ, 2 दिनको बसाइपछि हामीद्वारा घर फर्किन्छ। त्यही नै भयो है साथीहरू। ल यहाँ हेरौँ है साथीहरू, अब यो वाक्यलाई बुझ्न सकिन्छ कि नै? द्वारा लागेको छ अनि यी यो छ, यी लाखा नि त धातुमा लास्टमा क्रियापदमा यी लाखा नि, भनेपछि यो त पक्कै पनि कर्मवाच्यमै छ साथीहरू। कर्मवाच्यले के गर्नुपर्छ त? कर्तृवाच्यमा रूपान्तरण गर्ने हो। कर्मवाच्यलाई कहिल्यै पनि भाववाच्यमा रूपान्तरण गर्न सकिँदैन र भाववाच्यलाई कहिले पनि कर्मवाच्यमा रूपान्तरण गर्न सकिँदैन साथीहरू। त्यसैले के भयो त भन्दा आमाद्वारा भाइलाई बोलाइयो, के गर्नुपर्छ भन्दा आमाले भाइलाई बोलाउनु भयो गराउनु पर्यो है साथीहरू। सिम्पल वाक्य गराउने कि आकाशमा जुन तारा देखिए, आकाशमा जुन तारा देखिन्छ, सरी है साथीहरू, देखिए त गराउनु पर्यो, देखाइए यी त गराउनु भएन कि साथीहरू, यी त लाउनै भएन। भन्नुको मतलब आकाशमा जुन तारा देखेँ। पुलिसद्वारा चोर समातियोलाई के गराउनु पर्यो? पुलिसले चोर समात्यो गराउनु पर्यो हैन। बुबाद्वारा औषधि खाइन्छ, बुबाले औषधि खानुहुन्छ गराउनु पर्यो है साथीहरू। त्यही नै हो, सजिलै छ, अरू केही छैन साथीहरू। कर्मवाच्य गराउँदा कर्तामा द्वारा थप्ने अनि क्रियालाई यी लगाइदिने के साथीहरू, यी जस्तो कि देखेँ भयो नि त हाम्रो, देखेँ भयो भने त्यसलाई देखी, खी भन्दाखेरि यी आउँछ नि, देखियो हैन, अथवा देखिन्छ। अब कुन कालमा छ त्यसै अनुसार गराउनु पर्यो साथीहरू। Thank you for watching. यति नै थियो साथीहरू। नयाँ नयाँ भिडियोहरू आउँदै गर्छन्, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला है त।